म हिजो मस्त बसेर मोबाइल हेर्न लाग्थेँ। त्यही बेलामा के भयो भन्दाखेरि म्यासेज आयो। अनि त्यहाँबाट म्यासेज मैले हेरेँ। म्यासेजमा के लेखेको थियो भन्दाखेरि, दाइ किन नेपालले फिफा वर्ल्ड कप 2026 खेलेन भन्ने हेरेको थियो। अब तिनलाई के थाहा कि जब वर्ल्ड कप हुन्छ तब मात्र फुटबल हेर्नलाई। कोही कोही हुन्छन् कि जब वर्ल्ड कप हुन्छ तब मात्र क्रिकेट हेर्छन्, अनि जब वर्ल्ड कप हुन्छ तब मात्र फुटबल हेर्छन्। दुई चारवटा नेमार, मेस्सी, रोनाल्डो त्यति थाहा हुन्छ, अनि त्यहाँबाट वर्ल्ड कप हेरेर आउँछन्। हुन त मलाई पनि त्यस्तै हो, दुई चारवटा भन्दा बढी थाहा छैन, तर यो अलिकति बढी चाहिँ थाहा। अनि त्यहाँबाट क्रिकेटमा पनि त्यस्तै हो, मेस्सी भन्छन्, धोनी भन्छन्, अनि त्यहाँबाट रोहित शर्मा भन्छन्, कुन रिटायर भयो कुन खेल्दैछ त्यही पनि थाहा हुन्न। तर वर्ल्ड कप आएपछि चाहिँ इन्टरटेन हुनलाई जस हेर्छन् कि। अनि त्यहाँबाट के भयो भन्दाखेरि जस धेरैको जिज्ञासा पनि थियो, धेरै थाहा पनि रहन्छ कि नेपालले किन खेल्न लागेन भनेर। क्वालिफाई गर्न सकेन कि, क्वालिफाई गर्न सकेन, क्वालिफाई गरेर त खेल्थ्यो नि, नेपालले क्वालिफाई गर्न सकेन 2026को फिफा वर्ल्ड कप लागि, अनि त्यही भएर खेलेन। सिधा कुरो, सिम्पल कुरो। अनि त्यहाँ खासमा के भएको थियो त्यो, कसरी चाहिँ नेपालले क्वालिफाई गर्न सकेन, कहाँ कहाँ हार्यो, अनि त्यहाँबाट किन चाहिँ नेपालले खेलेन भन्ने यसमा हामीले अब छलफल गर्छौँ। खासमा चाहिँ मैले अहिले भर्खर रिसर्च गरेको थिएँ। अनि त्यहाँबाट पहिलो राउन्डमा भएर रहेछ, पहिलो राउन्डमा चाहिँ नेपाल र लाओस खेलेका रहेछन् फुटबलमा। अनि पहिलो राउन्डमा चाहिँ होम र अवे भएको थियो। अनि त्यतिखेर मैले हेर्थेँ फुटबल। त्यसपछि त हाम्रो नेपालको फुटबल बहुत डाउन भयो, बहुत डाउन के कस्तो भन्दाखेरि स्टक मार्केट जस्तो, कहिले अप कहिले डाउन हुन्छ नि। स्टक मार्केट त बढ्दैन धेरै जसो, कहिलेकाहीँ अप त हुन्छ, नेपालको त अप भन्ने त कामै छैन, जहिले पनि डाउनको डाउन हुन्छ नेपालको चाहिँ फुटबल। अनि त्यहाँबाट त्यतिखेर त अलिअलि जस समर्थक पनि आउँथे रङ्गशालामा, दशरथ रङ्गशालामा। अनि त्यसपछि चाहिँ कन्ट्रोभर्सी भयो त्यो दशरथ रङ्गशाला के भयो भन्दाखेरि, अनि त्यहाँबाट त्यसपछि राम्रो त्यो ग्रास पनि मिलेन। अनि त्यहाँबाट फिफाले चाहिँ इन्टरनेसनल फुटबलको त्यो पनि दिएन स्टेडियमको सायद पछि। अब त्यो पछि कुरा छोडिदिउँ, अगाडि कुरा त्योभन्दा। अनि नेपालले चाहिँ पहिलो राउन्ड खेलेको थियो, लाओससँग परेको थियो ड्रमा। अनि होम र अवेको आधारमा खेल्न पनि थियो। होममा पहिलो नेपालले म्याच खेल्यो, 1-1को बराबरी खेल्यो। अनि त्यहाँबाट त्यसपछि अवेमा गएर चाहिँ 0-1ले हरायो। अनि ओभरअल 2-1ले चाहिँ नेपालले लाओसलाई हरायो। अनि राउन्ड टूमा पुग्यो। अब दोस्रो चरणमा के हो भन्दाखेरि, दोस्रो चरणमा ग्रुप बाँड्ने, ग्रुपमा कति टिम थियो भन्दाखेरि अब त्यो त अब रिसर्च गर्दैन, जति रिसर्च छ म त्यति बताइन्छु। ग्रुप बाँड्ने, अनि नेपाल चाहिँ ग्रुप एचमा परेको थियो। अनि नेपालसँग चाहिँ कुन कुन परेको थियो भन्दाखेरि युएई परेको थियो, बाराइन, अनि त्यहाँबाट यमन, चारवटा टिम परेको थियो। नेपाल, युएई, बाराइन र ओमान, यमन, ओमान नै कि यमन, यमन भन्ने छुट्टै कन्ट्री छ है। अनि त्यहाँबाट दशरथ रङ्गशालामा त्यतिखेर म्याच हुन पाएन, नेपालले योग्य चाहिँ भएन कि दशरथ रङ्गशाला, फिफाले मान्यता दिएन। त्यतिखेर नेपालको पोलिटिक्स पनि उही पोलिटिक्स थियो सबै जताकतै। अहिले त जे होस् बालेन सरकार आइसकेपछि केही न केही परिवर्तन भएकै छ। अनि त्यहाँ त्यतिखेर पोलिटिक्स पनि बहुत धेरै थियो। अनि त्यहाँ जे होस् फिफाले चाहिँ त्यो दिएन, अनुमति दिएन त्यहाँ खेल्न पाइन्छ भनेर। अनि त्यस कारणले गर्दा चाहिँ हाम्रो चाहिँ अवे होममा हुने म्याचभरि सब अवेमा खेल्न पऱ्यो। अनि त्यहाँबाट नेपालले चाहिँ त्यो सेकेन्ड राउन्डमा त पुरै झुरै प्रदर्शन गर्यो, बहुत खतम प्रदर्शन गर्यो। अब हुन पनि कसरी राम्रो प्रदर्शन गरौँ के, दुई चारवटा छन् बुढा बुढा खेलाडी, तिनलाई नेपालले हटाउँदै हटाउन्न। अनि त्यहाँबाट दुई चारवटा छन् पोलिटिक्स, अनि त्यहाँबाट त्यो पोलिटिक्सले सबै खाइसकेको छ एन्फालाई। जस क्यानमा पनि छ पोलिटिक्स, छैन भन्दिनँ मैले, तर क्यानमा चाहिँ अलिकति राम्रो छ। पोलिटिक्स होस्, पोलिटिक्स चाहिन्छ, नचाहिने भन्ने कुरो होइन, तर राम्रो गर्नु पऱ्यो, राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रो नराम्रो भन्न। फुटबलमा पोलिटिक्स बहुत धेरै छ। मैले त फिफाले ब्यान गर्छ कि भनेको थिएँ, तर ब्यान चाहिँ गरेन, खै किन फिफाले, तर त्यति ब्यान गर्न त्यो लेभलसम्मको पोलिटिक्स भइसकेको थियो। अनि अहिले पनि त्यो एन्फाका दुईवटा के अरे सचिव र को हो भन्ने समथिङ दुईवटा चाहिँ फुटबल हेर्न जान लाग्थ्यो अरे, अनि त्यहाँबाट त्यो त्यसले रोकिदियो भन्ने चाहिँ न्युज आएको थियो। अनि नेपाललाई वर्ल्ड कप पुऱ्याउने, अनि त्योसँग त्यो ग्रासरुट लेभल तलदेखि माथिसम्मको सब इन्भेस्टमेन्ट गर्ने, अनि त्यसपछि विकास गर्ने, त्यसपछि हेर्न जाने भन्ने कुरो कहाँ छ कहाँ छ, पहिले हेर्न जाने। अब कार्यकाल सकिन लाग्यो, अर्को कार्यकालमा कुन आउने हो थाहा छैन, त्यही भएर पनि बड्डाउले मोज गर्न लाग्ला, तर दिएन नेपाल सरकारले, सो तिनीहरू गएनन्। अब त्यतातिर नजाउँ। ग्रुप एचमा परेको थियो। ग्रुप एचमा आफ्नो दोस्रो चरणका म्याचमा चाहिँ बहुत खतम खेल्यो नेपालले। राम्रो पक्ष भने के हो र भन्दाखेरि चाहिँ अन्तिम खेलमा यमन विरुद्ध चाहिँ 2-2को बराबरी खेल्यो नेपालले, त्यति भयो राम्रो पक्ष भन्ने। अनि त्यहाँबाट अरू चाहिँ सबै ल्यात्तपुत्तली भयो। अनि त्यसपछि चाहिँ नेपालले वर्ल्ड कप 2026बाट चाहिँ आउट भयो। सो नेपालले अहिले फुटबल वर्ल्ड कप खेल्दै छैन। अनि त्यहाँदेखि किन खेले छैन भन्ने पनि मैले जानकारी दिएँ। अनि कतिपयले त यही पनि थाहा रहन्छ, फुटबल वर्ल्ड कप हेरेको छु भन्थे, अनि त्यहाँ नेपाल चाहिँ किन छैन भन्ने पनि थाहा रहन्छ। त्यो चाहिँ हुनसक्छ। हुन त अब वर्ल्ड कपमा माहौल छुट्टै छ। अहिले चाहिँ वर्ल्ड कप आउँदाखेरि चाहिँ फुटबल हेर्ने, त्योभन्दा अगाडि चाहिँ नहेर्ने पनि छन् धेरै।
मै छु त्यस्तो, फेरि वर्ल्ड कप आउँदाखेरि हेर्ने, नत्र पछि त बाल लाग्दैन। अनि त्यहाँबाट फेरि क्रिकेटमा नि त्यस्तै हुन्छ, वर्ल्ड कप आउँदाखेरि चाहिँ बहुत एक्साइटेड, अनि अरूमा त्यस्तो हुन्न, त्यो सबको त्यो लगभग लगभग त्यही हो। अनि त्यहाँबाट फिफामा भए पनि क्रिकेटमा भए पनि। अनि त्यहाँबाट कुरा हाम्रो यति रहे, नेपालले किन खेलेन भन्ने कुरा भनिदिएँ। अनि त्यहाँबाट अब चाहिँ नेपाल अब वर्ल्ड कप कहिले हुन्छ भन्दा 26, 27, 28, 29, 30मा हुन्छ, 4-4 वर्ष मुनि हो। अनि त्यहाँबाट सस्मित पोखरेलले चाहिँ वेटिङ फर नेपाल हो कि समथिङ के के लेखेर हालेको थिएँ, के नेपालले 2030को वर्ल्ड कप खेल्न सक्छ या सक्दैन, अनि खेल्नलाई चाहिँ के के गर्नुपर्छ त्यो पनि कमेन्टमा लेख्नु होला। कमेन्ट बक्स खाली छ। बाई।